हेलो सबैलाई न्यानो नमस्ते। धुम युट्युब च्यानलमा सबैलाई स्वागत छ। म चाहिँ आज बिहानै करिब करिब 6 बज्यो, ठिक 6 बज्यो। अनि 6 बजे चाहिँ अब यस्तो मिरमिरे हुँदो रहेछ होइन, मिरमिरेको उज्यालो। अनि त्यसपछि चराचुरुङ्गीहरू चाहिँ एकदम चिरबिर चिरबिर गर्दो रहेछन्, एकदम मनमोहक बनाउँदो रहेछन् के बिहानको समयमा चाहिँ। यो प्रकृतिले पनि हामीलाई के दिएछ छैन कि, सबै चिज दिएछ। अनि मलाई चाहिँ एकदम सन्त्वना मिल्यो, सन्तोष हुन्छ नि त, सन्तुष्टि त्यो मिल्यो। अनि ऊ यता पारीदेखि आएको, हाम्रो गाउँ देखिरहेको छैन अहिले, मोबाइल अलि कमजोर नै छ, मोबाइलको फोकस होइन। त्यसपछि आज म घरदेखि चाहिँ अब सुर्खेत जान लागेको। सुर्खेत किन जान लागेको भन्दाखेरि चाहिँ अब पढाइको सिलसिलामा अब गाउँदेखि पढ्न जान लागेको। अनि अब पढाइलाई निरन्तरता दिनु पर्यो भनेर जान लागेको अब होइन। त्यसपछि कोसिस गर्नु पर्यो, के हुन्छ, सक्सेस भइन्छ भइन्न। कोसिस नै नगरेर अब असफल भएपछि चाहिँ त्यो पछुताउनु एकदम खराब छ होइन। त्योभन्दा चाहिँ अब कोसिस एकदम 100% आफ्नो दिएपछि फेल भएछ भने पनि अब त्यसपछि अनि त्यो हुन्छ नि, त्यो सङ्घर्ष, त्यो मेहनतको अनुभव हुनेछ मलाई चाहिँ। त्यसपछि त्यो फिलले गर्दाखेरि मलाई सन्तुष्टि दिनेछ के। अब यही हो हाम्रो गाउँदेखि यता पारीको गाउँ हो, देखिएको छैन। यता हिमाल छ है, त्यहाँ पारी पहिलो घाम चाहिँ त्यही हिमालमा लाग्छ है त, हाम्रो गाउँको पारी मोल्सामको हिमाल हो त्यो चाहिँ। त्यसपछि हाम्रो गाउँ त यता पछाडि छ, यो मन्दिरदेखि हल्का उता पछाडि छ। त्यसपछि उता को गाउँमा चाहिँ बिजुली परेर झिलिमिली छ, तर देखिरहेको छैन है त। म यही बाटो भएर जाने हो। अब म हिँड्दैछु। अब हाम्रो गाउँसम्म यातायातको सुविधा त रोड त छ, बट रोड भएर पनि अब यहाँसम्म गाडी आउँदैन। गाउँपालिका लिम्सा भन्ने ठाउँमा जानुपर्छ। अब त्यहाँ लिम्सा पुगेर चाहिँ म गाडी चढ्छु होला सायद। अनि त्यो भिडियोहरू हजुरहरूलाई सबैलाई देखाउने छु, हेरेर साथ दिनु होला है त। यता तलतिर खोला कल कल गरिरहेछ, स्वाँ स्वाँ गरिरहेछ। अनि यता चाहिँ अब प्रकृतिले चाहिँ अब एकदम सुन्दर बनाएछ, चराहरू बासिरहेछन्, चिरबिर चिरबिर गर्छ। एकजना बाजे चाहिँ आउनुभएको थियो, ऊ पछाडि गइसक्नुभयो। किन आउनुभएको थियो भन्दाखेरि चाहिँ अब सुर्खेतमा उहाँको छोरा पनि बस्नुहुन्छ, उहाँको नाम चाहिँ नरेन्द्र हो। अनि उहाँले चाहिँ बाजेले चाहिँ दाल ल्याएर आउनुभएको थियो छोराको लागि अब होइन, यति माया छ। अनि दाल सँगसँगै चाहिँ यो नासो चाहिन्छ नि त, यो नभएसम्म त हुँदैन। फेरि सुर्खेतमा यो पठाइदिनु भएको छ, यो चाहिँ छ पैसा। त्यसपछि यो पैसा चाहिँ उहाँको हातमा पुर्याइदिनु भन्नुभएको छ। ल त है, अरू रसिलो कुरा गर्नुपर्दा चाहिँ यता पछाडि देखिएको भैलोखान भन्छ। यो गाउँदेखि पनि उता छ अरू गाउँ। अहिले चाहिँ डाँडाले छेकेछ। त्यसपछि म चाहिँ अब हिँड्दैछु बाटोमा। करिब करिब लिम्सा पुग्न चाहिँ 1.5 घन्टा लाग्छ। अब अलि फास्ट हिँड्नेलाई चाहिँ 1 घन्टा हो। त्यसपछि म अब सिलिङ्गी पुग्न लाग्छु। त्यसपछि सिलिङ्गी देखाउँछु है त म हजुरहरूलाई, देखिन्छ देखिन्न। सिलिङ्गी उता देखिरहेछ दुई चारवटा घर। अनि त्यता चाहिँ हो सिलिङ्गी भन्ने। त्यसपछि एकदम फेमस भएको हाम्रो बारीकोट गाउँको फेमस भएको गाउँ एकदम पारी छ है त, पारी। अब क्यामेराले फोकस गरे छैन, एकदम फेमस भएको रोकाया गाउँ भन्छ है त। पछाडिको रोकाया गाउँ हो, एकदम फेमस, फेसबुकमादेखि लगेर युट्युबमा।
त्यसपछि चाहिँ कसले फेमस गराएको भन्दाखेरि चाहिँ सबैलाई थाहा छ होला, सुमन दाइ हुनुहुन्छ। अनि जिरीको उहाँ हुनु हो, उहाँ चाहिँ युट्युबर हो। त्यसपछि अहिले चाहिँ जाजरकोटको पत्रकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ है उहाँ त। उहाँले चाहिँ धेरै प्रगति गर्नुभएको छ। जे होस्, उहाँलाई धेरै धेरै शुभकामना छ, अझै प्रगति गर्दै जानु भनेर पनि भन्न चाहन्छु। हाम्रो गाउँतिरको बाटो चाहिँ यस्तो छ, करिब करिब धेरै पनि के भन्ने हो र, 5-7 वर्षभन्दा अझ बढी भइसक्यो के हो बाटो बनेको। बाटो बने यस्तै छ, धुलो उड्ने, त्यसपछि अलि खराब नै छ बाटो। अब बर्खामा योभन्दा नि खराब हुन्छ। आजभोलि त करिब करिब कति भन्दाखेरि चैत हो, चैतको महिना, हिउँददेखि अब वैशाख जेठसम्म चाहिँ ठिकै हुन्छ, हिँड्न लायकको हुन्छ यो बाटो चाहिँ। अनि त्यसपछि गाडी पनि हिँड्छ। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो बारीकोट गाउँपालिकाको अध्यक्ष र स्थानीय सरकार लगायत प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान जाओस् यो बाटोमा चाँडै नै राम्रो एकदम ग्राभेल कि नभए तापनि पिच गर्न नसके तापनि ग्राभेलसम्म बनाइदियोस् भन्न चाहन्छु। मैले अलि अगाडि भनेको थिएँ नि रोकाया गाउँ भनेर, रोकाया गाउँ भनेको यही हो। यता एकदम राम्रो छ गाउँ चाहिँ, एकदम फेमस गाउँ हो बारीकोटको। त्यसपछि अब घाम पनि लागेछ हिमालमा, पहिलो घाम त्यहीँ पर्छ भनेको थिएँ हजुरहरूलाई। अनि हिमालमा अब देखिसक्यो घाम पनि, अलि क्लियर देखिरहेको छैन है त। त्यो सेतो सेतो छ हिउँ हो, हिमालको टुप्पामा घाम पनि लागिसक्यो। अनि म चाहिँ जानुपर्ने यो अब यता हो, त्यो पारी देखिरहेछ नि ठुलो बिल्डिङ, त्यो चाहिँ गाउँपालिका हो, बारीकोट गाउँपालिका। त्यसपछि त्यहाँको नाम चाहिँ लिम्सा भन्छ। म चाहिँ त्यहाँदेखि यता तल जानुपर्ने हो, तल देखिरहेको छैन है त, देउल भन्छ, लिम्साको देउल। त्यहाँ हल्का बसपार्क जस्तो छ, चौर छ, त्यहाँ पुग्नु पर्ने हो। उता पारी देखिएको चाहिँ रामी डाँडा। अब रसिलो कुरा गर्नुपर्दा चाहिँ म यहाँदेखि जानुपर्ने हो, ओह्रालो लाग्नुपर्छ। अब गाउँतिर कस्तो हुन्छ बाटो सबैलाई थाहा नै छ होला। अनि त्यसपछि उकाली ओह्राली गर्नुपर्छ। अनि सँगसँगै म एउटा गीत पनि गाइदिन्छु है त हजुरहरूको माझमा, ए उकाली र ओह्राली भन्ने। तिम्रो पाउले धुलो नै टिक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ है त। उकाली ओह्राली नगरेसम्म हुन्न है त, गाउँमा एकदम मुस्किल। गाउँको छेउमा लालीगुराँस कसलाई हेर्न मन हुँदैन र है त। यो चाहिँ लालीगुराँसको रुख हो, एकदम फुलेर झकमक्क भएको छ। त्यसपछि अलि अब यता खासै चाहिँ छैन, हाम्रो गाउँतिर जति चाहिँ अलि जङ्गलमै हुन्छ। लालीगुराँसको बोटहरू छ ठ्याक्कै है त। अब म लालीगुराँस टिप्न पनि जान्छु। लालीगुराँस लिने सोच थियो, ठ्याक्क रुख देखियो। रुख देखेपछि मलाई फेरि लालीगुराँस टिप्न मन लागिसक्यो है त। लालीगुराँस टिपेर सुर्खेतसम्म पुर्याउने लक्ष्य पनि हो फेरि मेरो। अब त्यहाँ सुर्खेतमा चाहिँ गुराँसे भन्ने ठाउँमा जानुपर्छ लालीगुराँस टिप्नलाई। यहाँ हाम्रो बारेकोटमा चाहिँ यति नै छ, नजिकै धेरै हुन्छ फेरि। रसिलो कुरा गर्नुपर्दा चाहिँ अब मैले लालीगुराँस टिपेर पनि ल्याएँ, धेरै टिप्न सकिएन, एउटा मात्र टिप्न सकियो। रुख चाहिँ एकदम अप्ठ्यारो थियो, पुग्न सकिएन हातले।
होचो भएर पनि होला सायद है त। अब म चाहिँ अब दाउखानीमा पुग्नै लाग्छु, म त्यो देखाउने छु। गाइस, म चाहिँ दाउखानीमा आइपुगेको छु। यो पुरै पत्थरहरू चाहिँ फलाम मात्रै छ है त। ऊ माथि देखिरहेछ यहाँदेखि ऊ यता तलतिरसम्म पुरै ढुङ्गा सँगसँगै फलाम छ, फलाम मिसिएको छ। यसलाई बारीकोट गाउँपालिका चाहिँ पाले, यसलाई चाहिँ अब मैले ठ्याक्कै गाउँपालिका नाम पनि भन्न लटपटिएँ। त्यसपछि के कदम चालेको छ मलाई त्यति थाहा भएन। ऊ यो देखिरहेको छ, यो पुरै फलाम हो। यहाँ आएर चाहिँ अब चमक भइदिए भए टाँस आएपछि एकदम सब देखिन्थ्यो स्पष्ट, तपाईँहरूले पत्याउनुहुन्थ्यो होला पनि। पुरै यो चाहिँ खोलाभरि छ है फलाम। अनि चाहिँ अब बारीकोट गाउँपालिकाले के कदम चलिरहेछ अब त्यो चाहिँ मलाई थाहा भएन है त। अब यस्तो यो फलाम खानीलाई उत्खनन गरेपछि बारीकोट गाउँमा चाहिँ केही सायद परिवर्तन हुन्थ्यो कि विकास हुन्थ्यो कि भन्ने कुरा पनि हो एउटा कुराले। अब यो अर्को कुरा सोच्नु पर्दा बेग्लै होला। काली चढम्ला ओह्राली झरम्ला, तिम्रै माया हो भने ज्यानै दिदिम्ला, तिम्रै माया हो भने ज्यानै दिदिम्ला। अनि त्यो रोकाए गाउँ उता हिमालमा फेरि अझ स्पष्टसँग घाम लागिसकेको छ। त्यसपछि म आएको उता पारीदेखि अब पुग्नुपर्ने ठाउँ चाहिँ थोरै नै छ, करिब करिब 10 मिनट लाग्छ होला। यहाँ देखिरहेछ नि डाँडादेखि उतापट्टि हो, यहाँ खोला सुसाइरहेछ, दामी छ। माछीमारा ना हो साइनीहरू पनि दाईहरू पनि छन् कि हो है त। लगायत रसिलो कुरा गर्नुपर्दा साह्रै थाकियो। मैले चाहिँ अलि धेरै लालीगुराँस टिप्न सफल भएँ। अलि सानो रुख रहेछ तलतिर, त्यसपछि करिब करिब 5वटा छ है त, ठ्याक्कै भन्नुपर्दा 5वटा छ। धेरै थाकियो हिँड्दा हिँड्दा, ओह्रालो अलि दगुर्नु पऱ्यो, समय पनि थोरै छ मसँग। अब त्यहाँ पुग्नुपर्ने, 7 बजी पुगिसक्नु पर्ने हो। ल अब तपाईँहरूको माझमा एउटा फुलसँगै गीत। बगैँचामा नजाऊ तिमी, भ्रमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। बगैँचामा नजाऊ तिमी, भ्रमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। ल है त, यति नै आउँछ मलाई चाहिँ। पारी जानुपर्ने यो पुल तरेर त्यसपछि पारी देखिरहेको छ, त्यही हो डाँडामा। अब थोरै छ, करिब करिब 2 मिनट जति लाग्छ होला। म लिम्सा बजार कस्तो छ हजुरलाई देखाउने छु है त, हेरेर साथ दिनु होला। रसिलो कुरा गर्नुपर्दा चाहिँ अब लिम्सामा पुगियो बस पार्कमा। म बजार भन्ने चाहिँ यही हो, अलि माथि र डाँडामा छ गाउँपालिका चाहिँ यो हस्पिटल हो। त्यसपछि पसलहरू मात्रै छ, कम्ती बजारहरू। यताको स्कुल हो यो लिम्साको। आजभोलि चाहिँ एसी चलिरहेछ। आज चाहिँ विज्ञान रहेछ भाइ बहिनीहरूको, सबैलाई शुभकामना। बारेकोट चाहिँ यस्तो रमाइलो छ है। लालीगुराँस अब ओइलाउन पनि लागिसक्यो, चैतको महिना लागिसक्यो, अब अन्तिमतिर वैशाखतिर चाहिँ अब सकिसक्छ लालीगुराँस। त्यसपछि ऊ उता पारी देखिएको हिमाल छ, हिउँ परेको थियो अस्ति कता। त्यसपछि बारीकोटमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैजनालाई बारीकोटमा चाहिँ सबैजना एकपटक घुम्न चाहिँ आउँ, मेरो साथीहरू, त्यसपछि काका काकी अङ्कल सबैलाई। त्यसपछि यहाँ चाहिँ एकदम रमाइलो छ। करिब करिब फागुन चैत वैशाखसम्म चाहिँ यो लालीगुराँसको लागि आउँ। त्यसपछि चाहिँ असार साउन भदौतिर चाहिँ उता हिमाल देखिरहेछ, त्यताको लेकतिर आउँ, एकदम हरियाली हुन्छ, बोके फुलहरू फुले हुन्छ। त्यसपछि चाहिँ गोठहरू हुन्छ, दही दुध खान पाइन्छ, एकदम रमाइलो छ भिडियोहरू बनाउनलाई है त साथी हो।